परमेश्वरको वचनमा खडा हुनुहोस्। तेस्रो भाग। जय मसीह। आज बिहीवार जनवरी 23 तारिक माघ 10 गते। आजको बाइबल खण्ड पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै कुरामा आत्मसंयमी हुनुपर्छ। जब तपाईलाई धेरै खाना खाने आदत बस्छ, अध्ययनहरूले पुष्टि गरेका छन् कि आज पश्चिमी विश्वका आधाभन्दा बढी मानिसहरूले आवश्यकताभन्दा बढी खाना खाने गर्छन्। यदि तपाई पनि यसरी धेरै खाना खाने आदतसँग संघर्ष गर्दै हुनुहुन्छ भने यहाँ असल खबर छ। यो युद्ध जित्न परमेश्वरले तपाईलाई सहायता गर्न सक्नुहुन्छ। प्राय यो तपाईले के खाँदै हुनुहुन्छ भन्ने बारेमा नभएर तपाईलाई केले खाइरहेको छ भन्ने बारेमा चाहिँ हो। हामी तनाव र चिन्ता फिक्रीबाट राहत पाउन बढी खाने गर्छौं, तर यो त क्षणिक समाधान हो र यसले काम गर्दैन। भजनकार सिधै आफ्नो समस्याको जरामा गए। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। यो कुरा तपाईले भजन संग्रह 139 को 23 र 24 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईभित्रका चिन्ता फिक्रीलाई निको पार्न सक्नुहुन्छ। पवित्र आत्मा संसारमा भएका सबैभन्दा महानतम वैद्य हुनुहुन्छ। जब तपाईले आफूलाई समर्पण गर्नुहुन्छ र उहाँलाई आफूभित्र बास गर्न बिन्ती गर्नुहुन्छ, तब तपाईले पत्ता लगाउनुहुनेछ कि पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यो कुरा तपाईले गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा हेर्न सक्नुहुन्छ। उहाँले तपाईलाई आफ्नो भोक नियन्त्रण गर्ने र धर्मशास्त्रको यो खण्ड अनुसार जिउने सामर्थ्य दिन सक्नुहुन्छ। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा हेर्न सक्नुहुन्छ। यसकारण आज यसलाई आफ्नो प्रार्थना बनाउनुहोस्। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाई नै हुनुहुन्छ। यो कुरा तपाईले यर्मियाको पुस्तक 17 अध्यायको 14 पदमा हेर्न सक्नुहुन्छ। तपाईको लागि आजको वचन छ, परमेश्वरले तपाईलाई कुनै पनि लतबाट छुटकारा दिन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।